ए हाम्रो भाइलाई च्याउ टिप्दै हिँडिरहेको छ।
च्याउ च्याउ
च्याउ यसो जङ्गलतिर अब गौशाला के बसतिर पुगिरहँ भनेको अलिक गइएन।
एकदम।
आज 5 बजिसक्यो। अब 5 बजे उहाँ घर उहाँ सातसम्म 6-7 बजिदिन्छ, फर्किँदाखेरि 8 बजिदिइहाल्छ। सुखडा खोला पुग्नुपर्छ।
त्यही भएर घरबाट एकदम इस्यु,
त्यसैले आज फेरि घरबाट पनि फोन आइदियो कि घर छोरा छ कि भनेर, फोन छ भनेर घर आएको, नास्ता बनाएर खुवाउँछु भनेको, छोरो त कहाँ टाप पस्यो, ए छिटो आइज घर भनेर बोलाइसक्नुभयो। त्यसैले अलिक छिटो जानु पऱ्यो।
एउटा हाम्रो पर्सनल ऊ पनि भएको थियो, इस्यु भएको थियो, त्यही भएर पनि हामी घर फर्किरहेछौँ। हाम्रो च्याउ राख्नु।
ए उहाँ लिएर त्यसैले अलि भएन क्या होइन। भाइ च्याउ लिन गइरहेको छ उहाँ, उ त ठुलो रुख राखेको होइन, लिएर आउँछ।
अरे मेरो दाइ
हामी अलि यस्तै जङ्गलतिर यस्तै घुम्दै हामी हरियो वन छ, तपाईँहरू आउन सक्नुहुन्छ, वन घुम्नलाई आउन सक्नुहुन्छ होइन।
हरियो वन नेपालको धन भन्ने,
ओ च्याउ लिएर आइसक्यो।
हरियो वन नेपालको धन भन्ने होइन गाइज।
ए आज छाक पुग्छ।
ए च्याउ, ए मेरो च्याउ खान आयो यार, दिन्न,
आजको शैलेशलाई मजाले भात खाने भयो, एक थाल दबाई क्या दुई थाल दबाएर खाने भयो।
थपी थपी रन्काउने हो।
मैले मासु पाएँ भने भात थपी थपी खान्छु क्या।
अब मासुको त अब यो च्याउ भनेको अब के भन्छ यस्तो हाम्रो पहाड भयो होइन, अब मासु भनेको चाहिँ माउन्ट एभरेस्ट हो क्या, ठुलो मासुको लागि चाहिँ
त्यही हो, मासु भयो, मासु के अरू तरकारी कक्रोच पऱ्यो भने फ्याँक्छन् होला, मासुमा कक्रोच पऱ्यो भने त्यसलाई पनि निकालेर फ्याँकेर त्यही मासु खान्छ, त्यही खान्छन् क्या।
भुटेर ऊ आएको थियो क्या।
त्यस्तै म पनि मासु फ्लेभर परेँ लभर, तर मासु बाहेक मलाई अरू सबै तरकारी मनपर्छ। तर त्यसलाई अलि मजाले बनाउने क्या, भुटेर मस्त अमिलो पिरो टक्क।
एक दिन चाहिँ हामीले होइन सोभिता र म बसेर खतरनाक मासु 1 किलो मासु भएर ल्याएर ठ्याक्क के भन्नु न आउँदा एकदम
के को ए तेरी केटाले दिन्छ।
ए ठ्याक्क ल्याएर होइन सोभिताले मैले पैसा
ठुलो खसी खाने अरे क्या,
ठुलो खसी मसी सब हानिदिने हो।
सिङ नभएको खसी फेरि।
दाइले चाहिँ हानिदिनुहुन्छ बेला बेला।
सिङ नभएको खसीको मासु कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ? थाहा छ भने यसो भनिदिनु होला नि है, मलाई त थाहा छ।
त्यसले चाहिँ बहुत हल्ला गर्छ क्या न, त्यसले चाहिँ बहुत हल्ला गर्छ क्या न।
सुत्न दिन्न, गाउँै थर्काइदिन्छ। जब त्यसलाई काट्नुपर्छ गाउँ थर्काइदिन्छ, त्यस्तो गराउँछ। के भयो कहाँ के भयो भन्ने हुनुपर्छ।
हाम्रो एक दिन यहीँ हाम्रो चौरमा बसेर घरबाट कराई
मलाई पनि त्यति सन्चो थिएन, हिजो छुट्टी बसेको थिएँ।
दाइ भोलि काममा जानुहुन्छ नि होइन, भोलि काममा जानुहुन्छ, शनिबार काममा नजानु न।
हिजो छुट्टी दिन्न क्या मलाई, यो महिना बस्न पाउनु भन्थ्यो, त्यहाँदेखि बसेको म 2 दिन। नयाँ नयाँ केटीहरू आउनुपर्छ, आउँछन् केटाकेटीहरू, सिकाउनु परेन मैले काम। यो सन्चो थिएन र छुट्टी बसेको थिएँ। अनि हिजो दबाई गर्न गएर अनि आराम गर्न भनेर दबाई खाएँ हिजो, आज पनि दबाई खाएर आराम गरेर आएको थिएँ। यस्तो घाम चर्किरहेको, माथि यस्तो बसेको गर्मी लत्तार, फेरि तल एकछिन बसेर अनि यसो शैलेश भाइको घरतिर जानु पऱ्यो, के गरिराख्नु भनेर आएको।
महँगो बस यार दाइ यार।
गेम खेल्दै रहेछन्, अनि उनलाई लिएर आएँ, यसो भिडियो बनाउँदै हिँडौँ जाऊँ भने। ए यिनीसँग मेरो साथ कहिले छुटेन होइन। अरू केटाहरूले चाहिँ धोका दिए, कोही आउँदैनन् साथमा। पहिला आउँथे फुल रोप्न, यताउता जङ्गलमा फुल रोप्थे, कति धेरै फुल रोपिरहेको थिएँ होइन, त्यो सबै साथ दिएका थिए। अहिले त केटाहरू पनि त्यही त हो नि, जति उमेर बढ्दै गयो त्यति अब साथ छोड्छन् भनेको रहेछ कि। सँगै बसेका पढेका साथीहरूले त साथ याद गर्दैनन् भने अब गाउँका केटाहरूले के याद गर्छन्। एउटा साथी भनेको यही हो, यसलाई पनि बिर्स्यो भने अब जिन्दगीमा के नै छ र।
त्यो त अब त बिर्सिने त सम्झिने।